हेलो एभ्रिवान, सबैलाई यो अल्डिहाइड एन्ड किटोनको चाहिँ फिजिकल प्रोपर्टिजमा स्वागत छ। आज हामी यसको फिजिकल प्रोपर्टी प्रोपरली बुझ्नेछौँ र यो एकदमै एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ त्यति धेरै इम्पोर्टेन्ट रहँदैन, तर पनि हामीले चाहिँ केही कुरा चाहिँ बुझ्नै पर्छ। ल, अब यसमा बुझ्दै गर्दाखेरि हामीले यसको स्टेट, सोलुबिलिटी हैन, के के छ, boiling point, melting point, physically रूपमा चाहिँ के के चेन्ज हुन्छ, कस्ता हुन्छन् हैन, त्यसको मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट कम्पेरिजनहरू गरेर हामी हेर्छौँ। ल, अब सुरुमा स्टेट, पहिला स्टेट बुझौँ है। अब स्टेट बुझ्दै गर्दाखेरि यो अल्डिहाइडको कन्सेप्टमा चाहिँ aldehyde and ketone having number carbon up to 14, 11 except formaldehyde which is gas are colourless liquid and higher are solid. अब यतिसम्म चाहिँ यदि एक्सपेक्ट फर्मल्डिहाइडलाई मात्रै छोडेर हेर्ने हो भने अरू चाहिँ सबै कलरलेस लिक्विड हुन्छन्, साथसाथै के हुन्छन् त हायर सोलिड फर्ममा हुन्छ। अर्को भनेको aldehyde have unpleasant pungent odour while ketone have pleasant smell. जस्तै कस्तो भने जस्तै यो ग्यार्लिसहरू अनप्लेजेन्ट स्मेल भनेको चाहिँ यो पङ्जेन्ट अडर भनेको चाहिँ है, ठिक छ। अब हायर अल्डिहाइड हाउएभर have, जति हायर अल्डिहाइड जति नम्बर अफ कार्बन बढ्दै गयो त्यति नै यसको स्मेल चाहिँ फ्रुटी स्मेल हुन्छ हैन, त्यो फ्रुटीको जस्तो स्मेलहरू आउँछ। अब सोलुबिलिटी हेरौँ है, the lower member of, यहाँनिर हेरौँ, the lower member of aldehyde and ketone having number of carbon up to 4 are water soluble. यदि कार्बन नम्बर चाहिँ 4सम्म छ भने चाहिँ यिनीहरू चाहिँ के हुँदो रहेछन् त एकदमै हाइली सोलुबल भन्दा पनि इजिली सोलुबल हुन्छ। कोसँग? वाटरसँग। किन भन्दाखेरि they can easily form the intermolecular hydrogen bond between the water molecules. यहाँ हेरौँ त, यहाँनिर dot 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 line, dot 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 line, यो भनेको के हो भन्दाखेरि इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ चाहिँ के बनायो त, फर्मेसन गरायो, त्यो पनि कोसँग त अल्कोहलसँग। त्यस कारणले गर्दाखेरि के हुन्छ नि यिनीहरूको सोलुबिलिटी पावर चाहिँ यतिसम्म चाहिँ हाई हुन्छ, ठिक छ। ल, अब फेरि मोलिकुलर यहाँ हेरौँ है, as the molecular mass increases the magnitude of non polar part increases. के हुन्छ भने जति धेरै मोलिकुलर मास चाहिँ बढ्दै गयो भने हैन, यसको चाहिँ magnitude of non polar part increase बढ्छ एन्ड हिन्स सोलुबिलिटी चाहिँ घट्छ। However, these are soluble in non-polar solvent, that is organic solvent. ल, यति कुरा बुझिहालियो। अगाडि पनि मैले यो उसमा भनेको छ, एसिड छ, यो इनोलिक फर्ममा गयो, यो भनेको चाहिँ इनोलिक फर्म भनेको अल्कोहलिक फर्ममा जान्छ। ल, अब हेरौँ अर्को बोइलिङ पोइन्ट। अब बोइलिङ पोइन्ट चाहिँ कसको धेरै हुन्छ कसको थोरै हुन्छ भन्ने कुरा। ल, अब यसमा हामीले बोइलिङ पोइन्टमा हेरौँ। यो बोइलिङ पोइन्ट हेर्दै गर्दाखेरि the boiling point of aldehyde and ketone are higher than hydrocarbons of comparable molecular mass. This is due to dipole dipole attraction among carbonyl compound. यहाँनिर के हुँदो रहेछ भन्दाखेरि कार्बोनाइल कार्बोनाइल कम्पाउन्ड बिचमा पनि के हुँदो रहेछ त, यसमा डाइपोल डाइपोल एट्र्याक्सन हुन्छ। अनि यदि हामीले बोइलिङ पोइन्ट हेर्ने नै हो भने हाइड्रोकार्बनको तुलनामा के हुँदो रहेछ त, यसको मोलिकुलर मास पनि धेरै हुँदो रहेछ, त्यस कारणले बोइलिङ पोइन्ट पनि के हुन्छ त हायर हुन्छ, ठिक छ। ल, यहाँ हेरौँ त इक्जाम्पल, यहाँ प्रोपानल छ हो। अब यहाँ प्रोपानलको के छ 58 छ। अब बोइलिङ पोइन्ट यहाँ हेरौँ त कति भयो, 322 भयो, 322 छ हो। अब फेरि सेम यहाँ हेरौँ त यसैको ब्युटेनको हो, जति नम्बर बढ्दै गयो यसमा के भइरहेछ त मोलिकुलर मास त सेमै छ, तर यसको बोइलिङ पोइन्ट हेर्ने हो भने हाइड्रोकार्बनको एक केसमा पनि यसको बोइलिङ पोइन्ट के छ त 3.309 भनेको यो कम्पेरिटिभली के छ त कम छ कि छैन त हो। ल, ठिक छ। अब यहाँ अलिकति थोरै फरक पनि छ। ल, यदि यो boiling point of aldehyde and ketone are lower than alcohol of comparable molecular masses due to the fact that there exist intermolecular hydrogen bond among the alcohol molecules and such bond is stronger than dipole-dipole interaction. त्यस कारणले गर्दाखेरि पनि यसमा चाहिँ के हुँदो रहेछ त अलिकति थोरै फरक भेटियो है। अब यसमा चाहिँ के भयो, यो हाइड्रोजन बोन्डिङ भयो, त्यो भएकोले गर्दा बोइलिङ पोइन्ट धेरै पाइयो, ठिक छ। अब यसमा चाहिँ के भेटियो त, यसमा चाहिँ डाइपोल डाइपोल इन्टरेक्सन भयो। किनभने डाइपोल डाइपोल हुनु भनेको चाहिँ के हो भन्दाखेरि पोलारिटीको कुराले हो, कुरा बुझ्यो। ल, अब फेरि हेरौँ है, अर्को भनेको चाहिँ the boiling point of ketone is slightly higher than that of Isomeric aldehyde. This is due to presence of two electron releasing alkyl groups attached to carbonyl carbon in ketone. This is causes higher dipole moment, higher polarity and hence greater intermolecular force of attraction. यस कारणले गर्दाखेरि चाहिँ के भयो त, यहाँ हेरौँ है। अब यसको कम्पाउन्ड एउटै जस्तो जस्तो छ हो, तर यहाँनिर चाहिँ एउटा के छ त, आइसोमेरिक अल्डिहाइड छ हैन। अब यसमा चाहिँ के भेटियो भन्दाखेरि यहाँनिर हेरिहालौँ। अब यहाँ के भेटियो, बोइलिङ पोइन्टमा कसको धेरै भेटियो त, यसको तुलनामा यसको चाहिँ धेरै भेटिएको भेटेन। के भयो भन्दाखेरि जसको हायर डाइपोल मोमेन्ट भयो त्यसकोमा चाहिँ के भेटियो भन्दाखेरि इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन पनि धेरै भयो। धेरै भइसकेपछि हाइड्रोजन बोन्ड पनि धेरै भयो। त्यस कारणले गर्दाखेरि बोइलिङ पोइन्ट पनि के भयो त, धेरै भयो। ठिक छ। ल, यदि कसैलाई पनि यसमा केही बुझिएन भने प्लिज कमेन्ट गरिदिनु होला र कसैलाई त्यस्तो केही समस्या भयो भने भन्नु पनि होला। Thank you everyone.